नाका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चारसुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
काजी साहब, बाहिर गिरी मास्टर आउनुभएको छ।
ए, जाही पठाइदे।
हस्।
गिरी मास्टर पनि आइपुगेछन्।
ए, नेपालबाट झिकाइसकेको मास्टर यिनै हुन् त काई साहब?
हो,
काई साहब नमस्कार। प्रेसिडेन्ट साहब नमस्कार।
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 बस बस। तिमी त हिजै आइपुग्नु पर्ने होइन र?
हुन त हो हजुर, अब हजुरलाई थाहा छँदैछ, आफू परियो निम्नवर्गीय परिवारको मान्छे, फेरि जहान केटाकेटीलाई पनि लिएर आउनुपर्ने, त्यसैले हिजो आउनु पाइएन। आउनु त आज बिहानै आएको, तर नयाँ ठाउँ यसो घुमिहालौँ भनेर एक दुई घन्टा गाउँ घुम्न निस्केँ।
कहाँ कहाँ घुम्यौ त?
यता के भन्छ हजुरको त्यो हिङ्गुवा पार्टी, अनि तल सिपाघाट, पर जोगीटार, अनि त्यो दोलालघाटसम्म घुमियो।
कस्तो लाग्यो त यो ठाउँ?
गाउँ त राम्रो लाग्यो हजुर, तर माझी दनुवारहरू चाहिँ साह्रै गरिब रहेछन्।
गाउँमा को गरिब छन् को धनी छन् त्यो हेर्नु तिमीलाई भनेको छैन। तिम्रो काम यी सुँगुरका छाउरा छाउरीलाई पढाउनु मात्र हो।
मैले त्यस्तो भन्न खोजेको होइन हजुर, मैले त गाउँ कस्तो रहेछ भनेर भन्न मात्र खोजेको हुँ।
ठिक छ, भोलिदेखि तिमीले आफ्नो काम सुरु गरे हुन्छ। मैले भूमालाई पनि भनिदिएको छु। भूमा माझी गाउँको मिजार हो।
हुन्छ हजुर। सानो मान्छेले ठुलो कुरा गर्यो भनेर चाहिँ नसोचिदिनु होला। म परेँ शिक्षक, मैले के शिक्षा पाएको छु भने भोलिको काम सकिन्छ भने आजै गरे राम्रो, र आजको काम सकिन्छ भने अहिले नै गरे राम्रो। त्यसैले मैले त अहिलेदेखि काम सुरु गर्ने विचार गरेको छु।
ल ठिक छ।
मास्टर नानलाई चिया मगाउँ कि दुध मगाउँ?
होइन होइन कजिनी साहब, मैले भर्खर पिएर आएको।
तिमीलाई कुनै कुराको खाँचो पर्यो भने सङ्कोच नमानी मलाई भन्नु। अहिले तिमी जाऊ।
हस् हजुर, हस् त, म अहिले नै गएर माझीहरूलाई भेट्छु।
मै हुँ माझी गाउँको मिजार। गिरी मास्टर नेपाल सरदेखि आउँदै हुनुहुन्छ भन्ने कुरा काई साहबले भन्दै हुनुहुन्थ्यो। तपाईँ पो हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो।
अनि मिजार बाको घर चाहिँ यही हो कि के हो?
कहाँ हुनु मास्टर नानी? मेरो त ऊ पुछारमा छ। यो माइलोको घर हो। माइलो पो छ कि छैन? ए माइलो, माइलो, के गर्ने मास्टर नानी, अब हाम्रो गाउँ त फोहोर छ हेर्नुहोस्, सुँगुर पालेका छन्, अब यस्तै हो, के गर्ने।
यस्तै त हो गाउँ भनेको।
तपाईँ पहिले पहिले पनि यो गाउँमा आउनुभएको थियो कि यसपालि मात्रै हो?
म यो गाउँमा पहिलोपल्ट आएको। असाध्यै राम्रो लाग्यो गाउँ। छेउमा इन्द्रावती नदी, स्वच्छ वातावरण, वरिपरि हरिया डाँडा काँडा, अनि यहाँका मान्छे कति निश्चल, कति सोझा। मलाई त यस्तो वातावरण साह्रै मनपर्छ।
बस्नु न मास्टर नानी, अब यस्तै छ यहाँ हेर्नुहोस् न, बसौँ बसौँ।
होइन भइहाल्छ नि।
अनि मास्टर नानी बिडी तमाखु केही अम्बल लिनुहुन्थ्यो कि?
होइन होइन, म त्यस्तो केही पनि अमलहरू लिन्न। अनि तपाईँ त गाउँको मिजार मान्छे भएन, गाउँको बुढो मान्छे पनि। तपाईँलाई त आफ्नो पुर्खाको इतिहासबारे केही थाहा होला नि, भन्नुहोस् न सुनौँ।
के इतिहास? हामी गरिब निमुखाको के इतिहास हुन्छ मास्टर नानी? इतिहास त काजी खानदानको हुन्छ, इतिहास त ठुला बडाको हुन्छ।
होइन होइन, तपाईँहरू पुर्खादेखि नै यहाँ आएर बस्नुभएको हो कि पछि आउनुभएको हो कि त्यो पो बुझ्न खोजेको त। तपाईँहरूलाई आफ्नो जातिको बारेमा केही न केही त थाहा होला नि।
हेर्नुहोस् मास्टर नानी, हुन त हाम्रा पुर्खाहरू कोही तिरजुगाबाट, कोही सीमाङ्गटबाट यहाँ इन्द्रावती माईको किनारा आएर बसेका रे। उहिले सत्ययुगमा रामचन्द्रका छोरा कुशका सन्तान पनि यहीँ आएर बसेका थिए रे। अनि हामी माझी, दनुवार, बोटे यी सब उनैका सन्तान रे। त्यसैले हामीलाई कुशवार भन्छन्।
ए त्यसो भए तपाईँहरू कुसुवार माझी?
हो, कुशवार माझी भनेको हामी नै हौँ। हाम्रो धर्म भनेको इन्द्रावतीको काख नछोड्ने, काजी खानदानको सेवा गर्ने। अब देउताले पनि हामीलाई काजी खानदानकै सेवा गर्न जन्माए। पुर्खौँदेखि अहिलेसम्म काजी खानदानको सेवा गर्दै आइयो। अब पछि पछि पनि काजी खानदानको सेवा गर्दै जान पाइयोस्। इन्द्रावती माईसँग यही नै पुकार छ। के गम्न थाल्नुभयो मास्टर नानी?
केही होइन, तर मान्छे भएर यो धरतीमा जन्म लिइसकेपछि आफ्नो एउटा छुट्टै पहिचान त बनाउनै पर्छ। काजी खानदानको इतिहाससँग नजोडिकन आफ्नो एउटा बेग्लै अस्तित्व त हुनैपर्छ नि।
कस्तो अस्तित्व? मैले त कुरै बुझिनँ।
म यो गाउँमा बस्ने गरी आएको, आइरहन्छु फेरि फेरि पनि, अनि फुर्सदको बेलामा बुझ्ने गरी कुरा गरौँला नि। अहिले त म एउटा काम ल्याएको, यो वल्लो घर पल्लो घरका सबै केटाकेटीहरूलाई तपाईँले जम्मा गरिदिनु पर्यो। म त आजैदेखि पढाउन थालौँ कि भनेर।
खै काजी साहबको भनाइअनुसार त पढाएको राम्रै हो मास्टर नानी। अब म बुढोले के पो गर्न सक्छु र? फेरि सिँगाने नाङ्गे भुतुङ्गे केटाकेटीले पढेर के पो गर्लान् र?
कोसिस त गर भुमा, कोसिसले नगरे कसरी काम सफल हुन्छ?
ओहो पनेरो गोरो, कतातिरबाट आउनुभयो हाम्रो गाउँमा?
म यसै गाउँ घुम्दै आएको।
आज हाम्रो मास्टर नानी आउनुभएको रहेछ, यसो बात मारिरहेको नि।
मैले तपाईँको विषयमा बिहानै सुनिसकेको थिएँ। म विशेष तपाईँसँगै भेट्न र परिचय गर्न आएको। म देव पनेरू।
म श्याम गिरी, गाउँमा खोलेको नयाँ स्कुलको मास्टर।
तपाईँलाई भेटेर साह्रै खुसी लाग्यो। जे होस्, तपाईँ जस्तो एजुकेटेड व्यक्तिलाई साथी बनाउन पाएँ, मलाई साह्रै खुसी लागेको छ।
मैले पनि त स्कुलको काममा सहयोग गर्ने तपाईँ जस्तो असल मित्र पाएँ नि। अब मलाई के चाहियो र? म त आजैदेखि केटाकेटीहरूलाई जम्मा गरेर पढाउन थालौँ कि भनेर आँटेको नि।
भइहाल्छ नि। ए भूमा, तिमीले सबै केटाकेटीलाई भेला गर्नु पर्यो।
भेला त गराउँला पनेरू गुरु, तर के गर्नु खै, केटकेटीहरू मान्छन् कि मान्दैनन्?
केटाकेटीहरूलाई त मनाइरहनै पर्दैन नि। पहिले त तपाईँ बुढाहरूले मान्नु पर्यो। अब केटाकेटीहरूलाई त जता ढल्कायो त्यतै ढल्किन्छन् कि कसो त पनेरुजी?
तपाईँले एकदमै सही कुरा गर्नु।
कसलाई सम्झेर टोलाइरहे कि? सङ्खे हुँ म। सङ्खे। कतै मलाई सम्झेर त बसेको थिइनस्? हेर लालगढी, पहिला जे जसो भयो भयो, तेरै निम्ति त्यत्रो ठुलो झै झगडा टन्टा भयो, त्यही पनि मैले मनमा कुनै तुस राखेको छैन। नरिसा न मोरी, हेर झगडा भनेको नचिनेको मान्छेसँग कहाँ हुन्छ र, आफ्नै मान्छेसँग त हुन्छ नि। हेर, तँ मसँग राजी भइस् भने म जे गर्नु पनि तयार छु, तैँले जे भन्छस् त्यही गर्छु म। हेर, मैले तेरो लागि मेलाबाट के ल्याइदिएको छु, चुरा। हेर त, हेर धागो, ले न ले, हक नमान न, ले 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 ले।
तैँले मलाई खिलौरी जस्तो ठानेको? तेरो दिदी बहिनी होला लगेर दे न।
ए, तँलाई राम्रो मुखले नआउँदो रहेछ हो कि? अस्ति नै त त्यो सोभिताको आडले बुरुक बुरुक भएको थिइस्, आज तँलाई मद्दत गर्नु को आउँदो रहेछ हेर्छु म पनि। सङ्खे हो म, सङ्खे।
नछो मलाई, आइज त अगाडि।
तेरो हँसियादेखि डराउँछु भने कि तैँले मलाई डर देखाए कि? म सङ्खे हुँ, सङ्खे।
छोड्दे मलाई, छोड्दे, कुकुर, छोड्दे मलाई,
मलाई डर देखाए कि मलाई नपत्ता कि तैँले? कहाँ छोड्छु तँलाई म?
छोड,
नपत्ताएको म सङ्खे हुँ, सङ्खे हुँ, बुझिस्?
छोड्दे
तैँले मलाई चिनेको छैनस्।
मलाई त
मारिदिन्छु म, काट्छु म यसलाई।
ल है त भुवा मिजार, म त्यति भन्न आएको, तिमी चाँडै आऊ है।
हुन्छ।
म त हिँडेँ।
ए गुन्टे, तेरो घरमा छैन, जा जा बोलाएर ले।
ए गुन्डे, कति दौडेको हँ? कहाँ मरेको? यता मर आइज। गुन्डेका बा त सखाएर खोलातिर झरिसके, किन होला खै?
मलाई ठुला घरमा बोलाएका रहेछन्। अहिले भर्खरै लालबिराले भनेर गयो। भीमे जमाने पनि 4-5 दिनदेखि घरमा छैनन्। लालगढी पनि बिहान सखारै घाटतिर गयो कि कुन बेला आउने हो अत्तो पत्तो छैन। सुँगुर कुखुरा अल्पत्र छन्, अगनामा आगोसम्म पनि झुल्किएको छैन।
त्यसो भए तिमी त भोकै होला। पानी एक गाग्रो लिएर आउँछु म, ढेँडो पकाइदिन्छु।
भइगयो घुन्टीकी आमा, किन दुःख गर्छेस्? अब मलाई ठुला घरमा बोलाएको मान्छे उतै खाइहाल्छु नि।
एक गाँस खान दिइहाल्छन्। बरु लालगढी आयो भने सुँगुर कुखुरा अलपत्र छन्, भोकै छन्। म कुन बेला आउँछु अत्तो पत्तो छैन। यसो ढिँडो बनायो भने मेरो लागि नराख्नु भन्नु, बरु आफै पकाइ त्यसलाई खारे भनिदिनु है।
हुन्छ भनिदिउँला। ए गुन्डे, कति दौडिन्छ यहाँ, यो कति मर्न नसकेको, यता आइज, तँलाई कति हिँड्न सक्दो रहेछ।
भूमा, बस्न। तँलाई मैले हिजो बेलुका बोलाउन पठाउन आँटेको थिएँ, तर अब त पनि बुढो भइसकिस्। बुढो मान्छे अँध्यारोमा किन दुःख दिउँ भनेर लिन पठाइन।
मालिकले जुन बेला बोलाए पनि म आइहाल्थेँ नि, कति नै टाढा थियो र। अँध्यारोले के चाहिँ गर्थ्यो हजुर।
त्यो त हो। के भयो, निम्न आँट्यो कि क्या हो?
म हेरिहाल्छु नि मालिक। आयो हजुर।
आयो आयो। भूमा, मेरा जिउताभरि तिमीहरूलाई जानाजान मैले कुनै दुःख पिराउ दिए जस्तो लाग्दैन, तर मेरा सेखपछि साँच्ची भूमा, तैँले यो कुरा थाहा पाइस्? सानो काजी सहरबाट आउँदैछ नि।
ए हो र हजुर, मैले त कहाँबाट थाहा पाउनु र हजुर, भर्खर हजुरकै मुखबाट सुन्दैछु। यसपालि त निकै लामो समयपछि पो गाउँ आउन लाग्नुभयो।
कुरो त्यही हो भूमा, सानो काजी सहरबाट आउँदैछ भन्ने कुरा थाहा पाइहालिस्। उसँगै उसका साथीभाइहरू पनि आउलान्। उनीहरू गाउँमा आएपछि उनीहरूलाई के के चाहिन्छ, के के सेवा टहल गर्नुपर्छ, त्यो सबै तेरो जिम्मा। उसका साथीहरूको अगाडि मेरो इज्जत नजाओस्।
हजुरको इज्जतमा कुनै कमी हुन दिन्न मालिक। हजुरको इज्जतको लागि ज्यानै दिनु परे पनि पछि हट्दिनँ मालिक।
होइन त के भएको लालगेडी? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेकी छेस्? कति दुब्ली भइसकिस् त। पहिला कति भरिली थिइस्, उज्याली र हँसिली थिइस्। तेरा ती सबै आँसुहरू कहाँ गए भन् त? उफ, फेरि रुन थाली। कुरा गर्दा गर्दै पनि रुन्छे भने। मैले त घाँसको भारी पनि पुर्याइसकेँ, तैँले भने एक मुठी काटेको छैनस्। म काटिदिउँ?
पर्दैन, म आफै काट्छु।
खुब काटिस्। मलाई थाहा छ त त्यही सोभितेको सपना देखिरहेकी छेस्। एउटा कुरा भन् त लालगेडी, तँलाई अझै पनि त्यो सोभिते गाउँ फर्केर आउँछ जस्तो लाग्छ?
ऊ आउँछ
आउँदैन।
ऊ आउँछ।
लालगेडी, अस्ति त्यो सङ्खेले नि तँलाई चुरा धागो ऐना ल्याइदिँदा लिन्न भनेर फुटाएर फालिदिस् रे नि हो?
हेर खिनौरी, त अरू जे कुरा गर्छेस् गर, त्यो सङ्खेको कुरा चाहिँ मेरो अगाडि सुनाउँदै नसुना।
तैँले त रिसले खुर्पाले हानेर हत्केलाई काट्दिस् रे।
अब फेरि पनि आयो भने म घाँटी नै काटिदिन्छु त्यो कुकुरको।
ए गरे ल मैले खाएँ, ल चल।
ल ल खा त अब।
अहिलेसम्म गाउँमा सामसुम कति आनन्द थियो, अब सानो काजी गाउँमा पसेपछि के के भाँडभैलो हुने है।
त्यही त, सानो काजी आयो कि अब यस गाउँमा दिनदिनैको झगडा मारपिट टन्टा, यता फर्क्यो डर उता फर्क्यो डर, त्यो त छँदै थियो। अब यस चारवटा गाउँमा न कसैको घरमा खसी बोका रहन्छ न कसैको घरमा कुखुरा रहन्छ।
त्यति मात्रै भए त हुन्थ्यो नि। अब हाम्रो चेलीबेटीले कतै एक्लै दुक्लै नहिँडे पनि हुन्छ। कति बेला ब्वाँसोले शिकारलाई झम्टे जस्तो ड्याम्मै झम्टिने हो, टुङ्गो हुँदैन।
अनि सानो काजी चाहिँ कहिले आउँछन् रे?
भोलि आउने रे सानो काजी, ट्यास पारेर।
ए हो र, भोलि पो आउने रे?
हेर यो चञ्चली खुसी भयो कि सिलमा उनेर।
अब किन नहोस् त?
ओहो, हरे बुझ्ने पनि त यहीँ रहेछ नि।
ए ल के गरे यो ट्यास पारेर? जुठो जुठो
जुठो
जुठो।
उसो भए चोखो भन्दैन त एक बर्को।
ए ए ए चञ्चली, ल ल ल एक बर्को दे ट्यास पारेर।
छिटो दिएर पठाइदिइहाल छिटो।
अलि बसेर खाइदिन्छु म त, खाइदिन्छु म त। हे बोल्ने है, यो जाँड रसी भन्ने कुरा चाहिँ खानु
हुन्न हुन्न हुन्न।
खानु हुन्न है। मलाई सामलीले घरमा बारम्बार जाँड खानु हुन्न, रोसी खानु हुन्न भनेर सुनाउने थिए बुझिस्। मैले अहिले यो जाँड नखाएको अहिले खै 20 मिनट भयो बुझिस्।
यसले पनि हँसाउँछ।
सिलमा
उनेर।
ए हर्के बोल्नु नि, गाउँभरि ठुलो हल्ला छ, सानकाजी आउने रे हो?
हल्ला मात्र होइन, भोलि नै आउने भएको छन् सिलमा उनेर।
भोलि भोलि आउने? ए एक पटको ले सानकाजी आउने रे।
ए अब धेरै नदे नदे चञ्चली सिलमा उनेर।
अब हे सानकाजी आएपछि त चञ्चलीको हातमा पनि पैसै पैसा हुन्छ।
ल ल किन हुने त? अब सानकाजी आएपछि दिनका दिन रोसी जाँड अब बडा गरेर पठाउन पाउँछ।
यसलाई त दसैँ आए जस्तै हुन्छ सिलमा उनेर।
त्यही त, ट्यास पारेर।
मेरो मात्रै कुरा के गर्छस् बुधुने? सानकाजी आएपछि तिमीहरूको नि त दसैँ पल्टिन्छ नि त।
हेर न हाँसेका तिनीहरू।
सानो काजी गाउँमा आउने भन्ने थाहा पाएपछि त यी मजिनीहरू नहाँसे हामी हाँस्छौँ त।
ए बज्यैहरू पानी भर्न आउनु भएछ, मैले त देख्दै देखिनँ।
अब देखिस् भइगयो नि त।
ए किनौरी छिटो हिँड्न, ढिला भइसक्यो। जाउँ जाउँ।
कान्छी, सानो काजी गाउँ आउँदैछन् रे, अब त पन्ध्र जाँदा मेलापात जाँदा एक्लो दुलो नहिँड्नु नि, होस पुऱ्याइस् है।
मलाई सानो काजी गाउँ आइ राक्षस जस्तो लाग्छ।
म आउँछु भन्ने कुरा थाहा पाउँदा पाउँदै घोडा लिएर एक घन्टा अगाडि किन आइजस् त? तैँले गर्दा मैले 5-5 मिनटको बाटो हिँडेर आउनु पर्यो। साले गधा।
खै घोडा?
यही त हो नि हजुर घोडा।
यो त मेरो लागि भयो, अनि मेरा पाहुनाहरूको लागि के गर्ने?
म त हजुर मात्र आउने होला भनेर।
साले,
तँलाई मैले अझ कालो घोडा र सेतो घोडा पनि लिएर आइज भने होइन, त्यहाँ सपारेर।
हजुर, ए मैले पनि तँलाई भने होइन अरू घोडा लिएर आइज भनेर सिलमा उनेर।
यसले सानो काजीलाई चिनेकै छैन, यसलाई त म।